यही कुरा शिल्पामा जान्छ। आजसम्म कसैलाई सम्झेर सिरानी भिजेको छ कि छैन? शिल्पाको जिउमा के छ त्यस्तो जुन चिजले मलाई तानेको तानै छ र सँगै काम गरेका गरेछ? माथिदेखि तलसम्मको मेजरमेन्ट लिएको थियो, अनि एकछिन देखाउ न, यो बिचको पार्टहरू बच्यो होइन, अनि त्यसको चाहिँ मैले आस्कोट सिलाएको।
ओके।
फोनै उठाउँदैन त, कल ब्याक पनि गर्दैन। जेसुकै गरोस् भनेर चुप लागेर बसेँ म पनि। अनि
त्यही भएर त यहाँ आएपछि त बोल्दैन त सुरुमा। उसँग म्युजिक भिडियो गर्दाखेरि मैले दिदी भनेको थिएँ उसलाई,
Oh my God.
के रे,
त्यति सिनियर थियो अरे।
कसम
साँच्चै तिमीहरू म काम गर्दा त हिट हुन्छ कि क्या होस् पछि?
अँ है।
फिल्म पनि राम्रै भयो, गीत पनि राम्रै भयो है।
अब यो गीतमा
त्यो माया नै के जसले जिउ नै नखाओस्।
यो त धेरैजनाले हेर्नुहुन्छ होइन।
Valentine's डेमा यही चाहिँ शुभकामना हो क्या?
चक्लेट छ है, म दिन्छु आज।
आज चक्लेट डे।
आज चक्लेट डे पनि रहेछ, मैले चक्लेट ल्याएको छु तिम्रो लागि।
खोइ त चक्लेट चाहिँ हामीलाई पनि चाहिएको थियो अस्ट्रेलिया।
मैले ल्याएको छु उसको लागि चक्लेट। त्यो चाहिँ भनेको थिएँ अघि, तिमी त एकदम स्लिम भएछ त, के हो टेन्सनले हो कि या डाइटिङले हो कि? हेर त मायाले आँखैमा मै छु, तिमी
त मायाले आँखामा मै छु, तिमी बिना बाँच्न नसक्ने भइछु सारा।
Sabasta Entertainment. Fresh News.
के अरे तिम्रो गीत के अरे उसको
नसा उत्रेछ। सक्दिनँ बाँच्न, जाम्न माया जाम।
अर्कैलाई जम्न माया जाम भन्न थाल्यो। अनि
एउटालाई चाहिँ पर्ख पर्ख माया पर्ख अरे, एउटालाई चाहिँ जाम्न माया जाम अरे।
मलाई चाहिँ पर्ख पर्ख रे होइन, अनि सम्राज्ञीले चाहिँ जम्न माया जम भनेपछि के?
शिल्पाको जिउमा त्यस्तो चिज के रहेछ भनेर खोजिरहेको थियो, उसले भेटेन, अनि ऊ जाम्न माया जाम भनेर गयो।
करेन्ट।
पुष्पजी भनिदिनुहोस् आज के छ शिल्पाको जिउमा त्यस्तो?
शिल्पाको जिउमा के छ त्यस्तो जुन चिजले मलाई तानेको तानै छ र सँगै काम गरेका गरेछ?
त्यो तपाईँलाई थाहा हुनुपर्ने खोइ त,
तपाईँलाई थाहा हुनुपर्ने होइन र, भनिदिनुहोस् आज, जनता जान्न चाहन्छ। पुष्पजी तपाईँ ऐना धेरै नहेर्नुहोस्।
हजुर, उसले उसको जिउमा के त्यही त के रहेछ भनेर यो एउटा रहस्यको कुरा छ। गीतको लिरिक्सले पनि हाम्रो म्याच भइरहेको छ, अनि कन्टिन्यू हाम्रो जोडी दोहोरी पनि रहेको छ। सायद केही छ होला यसको रहस्य।
पत्ता लगाइसक्नु भएको छैन।
पर्ख पर्ख मायालु, अनि त्यसपछि लोभी आँखा, अनि यो आजको गीत र आजको टिम पनि लोभी आँखाकै टिम हो होइन, त्यसकै पार्ट 2 जस्तै हो। हेरौँ,
मेरो जिउमा केही भएर होइन, अडियन्सको आँखामा चाहिँ केही भएर होला क्या हामी रिपिट भइरहेको।
त्यही त त्यो पनि भयो।
यो लजिकले अलिक काम गर्ला।
अनि टिमले पनि एउटा होइन यो जोडी चाहिँ राम्रो देखेको छ भनेर दोहोऱ्याइराख्नु भएको छ।
जोडीको कुरा त ठिकै छ, तपाईँहरूको ड्रेसको कुरा गर्नु पर्दाखेरि उहाँको ब्लाउजको रिमेनिङ पार्ट हो कि तपाईँको यो आउटरको चाहिँ रिमेनिङ पार्ट बनाया?
होइन, यसको चाहिँ खास माथिदेखि तलसम्मको मेजरमेन्ट लिएको थियो, अनि एकछिन देखाउ न, यो बिचको पार्टहरू बच्यो होइन, अनि त्यसको चाहिँ मैले आस्कोट सिलाएको
ए ओके ओके, बिचको पार्ट नै होइन, बिचको पार्ट नै होइन,
देखाउन अरे,
देखाउन
थाहा अझ बिचको पार्ट।
त्यो पार्ट बच्यो होइन, पुरै छोपेको छ नि त ज्याकेटले।
ओके, अझ देखायो नि
अझ ऐनाको पनि कोर्डिनेसन मिलेछ कि
अलिक व्हाइट एन्ड ग्रिन, तपाईँसँग ठ्याक्क म्याचिङ भएछ।
भनेपछि हुँदाहुँदै हामी दुई यहाँ छौँ भनेर चाहिँ कसरी थाहा पाउनुभयो नि तपाईँहरूले?
हामीसँग विशेष
कहीँ त छोडिदिनुपर्छ।
सूत्रहरू छन् हेर्नुहोस् होइन। सो हामी त्यो पछि लाग्दै यहाँनिर आइपुगेका छौँ।
यति टाढा आएको, त्यो पनि काठमाडौँभन्दा यति बाहिर आएर पनि यस्तो जङ्गलमा पनि यस्तो जङ्गलमा पनि भेट्नुभयो है तपाईँहरूले।
तिमी कति कति कता पछाडि पछाडि नसर, म सरेको सरे भएँ।
पुष्पजीलाई चोभारको डाँडा नै बाहिर हुँदो रहेछ, अस्ट्रेलिया चाहिँ पानी परेर
एकछिन ल कपाल बिग्रियो।
किन हुँदैछ उहाँको आज बोल्ती बन्द?
होइन, म त्यहाँ गएँ, त्यहाँ डढेलो लाग्यो कि म जान छ, त्यही भएर निस्किहालेँ।
ए अनि त्यो नेपालको डाँडा काँडा घुम्न आउँदै हुनुहुन्छ।
मारुनी चलाउन गएको भन न प्राउडली। आमा म मारुनी हिट भएपछि भुइँमा खुट्टा छैन उसको,
थाहा छ नि त उहाँहरूलाई, मारुनी चलचित्र गएको त्यत्रो फोटोहरू पनि हालेको थियो त्यहाँको दर्शकहरूको, हलको सबै।
आखिर अस्ट्रेलियासम्म पुगेर तपाईँले शिल्पाजीलाई के गिफ्ट ल्याइदिनु भयो त? आखिर भन्नुहोस्।
केही न केही ल्याइदिन।
केही ल्याइदिनु भएन चक्लेट धरी? यो ड्रेस उसले त
चक्लेट छ है, म दिन्छु आज।
आज चक्लेट डे।
आज चक्लेट डे पनि रहेछ, मैले चक्लेट ल्याएको छु तिम्रो लागि।
खोइ त चक्लेट चाहिँ हामीलाई पनि चाहिएको थियो अस्ट्रेलिया।
मैले ल्याएको छु उसको लागि चक्लेट,
अनि हामीहरूको लागि हामी यहाँसम्म तपाईँहरू
तपाईँहरूको लागि पनि सब बाँडेर खाउँला नि।
मलाई बिहानै एकजनाले दिइसक्यो चक्लेट, इम्लीवाला, इम्ली बम।
लाइनै आएन। चक्लेट डेमा त स्पेसल वानलाई दिन्छ भनिन्छ होइन। सरी, स्पेसल वानको कुरा गरौँ, तपाईँले कसलाई दिँदै हुनुहुन्छ चक्लेट्स? अरू दिइसक्नु भयो?
चक्लेट मैले दिन चाहिँ पाएको छैन, खान चाहिँ पाएँ। अघि हामी इन्टरभ्यू लिँदाखेरि उहाँले नै दिनुभएको चक्लेट होइन, त्यो चाहिँ खाएँ।
अनि शिल्पाको के छ चक्लेट डेको प्लान?
मेरो त केही पनि छैन, सुटिङ आयो भने सुटिङ नै गर्छु।
अरू दायाँ बायाँ के पनि छैन।
छैन, के पनि छैन।
चक्लेटको कुरा आयो होइन, चक्लेटमा कुन फ्लेभरको चक्लेट मनपर्छ तपाईँहरूलाई चाहिँ?
कुन फ्लेभर भन्दाखेरि
शिल्पाजीलाई
अब डार्क चक्लेट, व्हाइट चक्लेट,
कुन
मलाई डार्क चक्लेट एकदम मनपर्छ, डार्क चक्लेट एकदम मनपर्छ।
डार्क चक्लेट?
तपाईँलाई पनि सेम त्यही हो?
म चक्लेट त्यति खाँदिनँ।
किन किन लाग्छ भनेर?
होइन,
नो आमा बोय भन्नु न।
किन बोय भनेर छुट्टै हुन्छ र जिब्रो त टेस्ट त हो नि गुलियो त होइन। फेरि गुलियो चाहिँ एकदम मनपर्छ, तर चक्लेट चाहिँ त्यति खान्न। फेरि रसबरी अनि त्यो बर्फीहरू त्योहरू चाहिँ एकदमै खान्छु।
रसबरीहरू खानु तपाईँको लागि रसबरी
मिल्क केक खान्छु भन न।
मिल्क केक उसलाई थाहा छ, मेरो फेभरेट मिल्क केक।
अमिलो पिरो चाहिँ कतिको खानुहुन्छ? अब केटा मान्छेहरू पनि धेरै अमिलो पिरोमा चाहिँ भुलिएको हामी देख्छौँ होइन, तपाईँलाई चाहिँ कतिको मनपर्छ अमिलो पिरो?
अमिलो पिरो मन परेर चाहिँ एकदमै खाइँदैन होइन। अब तपाईँहरूको जस्तो I mean त्यो केटीहरूलाई एकदमै मनपर्छ। हामीलाई चाहिँ अब सुटिङमा अल्छी लागेको बेला चाहिँ यत्तिकै बसिरहेको बेला अमिलो पिरो खायो भने अलि एक्टिभ गराउँछ भनेर चाहिँ खाइन्छ सुटिङमा।
शिल्पाजी चाहिँ कतिको खानुहुन्छ?
एकदमै त्यो खाँदा खाँदा पेट दुखिसक्छ, त्यही पनि खाइरहेको हुन्छु कि म।
मलाई बनाउनु न हो कि लाइनै आएन नि। ओके, गानाको कुरा गरौँ होइन, जिउ खाने कुरा भइरहेको छ गानामा होइन, दुवैजना दुब्लाउनु भएको रहेछ फेरि,
चटपटे।
होइन, म मोटाएको छु नि, म मोटाएको छु नि।
यही गानाको लागि मेन्टेन गरे हो कि उठ्नु भयो हो?
हेर्नु गालो लागिरहेछ।
त्यो आउन साथ म दुब्ला छु दुब्ला छु भनेर पुरा सोध्दै हुनुहुन्थ्यो सबैजनाले, हाम्रो दर्शकलाई भन्नु मोटाउनु भएको छ।
होइन, मोटाएको छु म चाहिँ अहिले।
सो what about you?
म घटाएको छु अलिअलि।
ओके, तपाईँहरू दुईजना एक अर्कामा साथी हुनुहुन्छ होइन, अनि एकले अर्काको केयर चाहिँ कतिको गर्नुहुन्छ भेट भएको बेला? हुन्छ नि, तिमी त यस्तो भएछौ है, तिमी त यस्तो भएछौ नि भन्ने यस्तो कुराहरू हुन्छ कि हुँदैन?
त्यो चाहिँ भनेको थिएँ अघि, तिमी त एकदम स्लिम भएछ त, के हो टेन्सनले हो कि या डाइटिङले हो कि या खुसीले हो कि भनेर, व्यस्त भएर हो कि भनेर भनेको थिएँ मैले।
उहाँको उत्तर के आएको थियो?
के भनेको थियो?
अलिअलि टेन्सन अनि किक बक्सिङको क्लास पनि लिइरहेको छु, त्यो भएर पनि।
हो, अहिले टाढै बस्नु। किक बक्सिङको क्लास लिएको अरे नि त।
तिमीलाई त कुट्दिनँ, तिमीलाई कुट्दिनँ, कुट्ने भएको अघि कुटिसक्थेँ।
त्यति धेरै रिस उठाएर देख्नुभयो तपाईँलाई, तपाईँ त
होइन, उसको फोन आएको रहेछ, मैले त्यो मेरै मिस्टेक हो, मैले कल ब्याक पनि गरिनँ।
लागि
होइन कि मेरोमा गीत डाउनलोड भएन होइन, श्रीकृष्ण दाईले पठाउनु भएको गीत डाउनलोड भएन, अनि उसले पठाउँदा फेरि डाउनलोड हुन्छ कि भनेर कल गरेको थिएँ, फोनै उठाउँदैन त, कल ब्याक पनि गर्दैन।
भएन, लाइनै नआएर
जेसुकै गरोस् भनेर चुप्प लागेर बसेँ म पनि। अनि
त्यही भएर त यहाँ आएपछि त बोल्दैन त सुरुमा।
थोरै चाहिँ अलिकति फुस्काई पकाइ भयो सुरुमा।
केही पकाइ पकाइ भएन, परबाट गरिरहेको थिएँ नि म चाहिँ यसो गरिरहेको थिएँ कि।
अलिअलि।
ठुस्का ठुस्की के भन्ने त्यसलाई?
अनि मैले भनेँ मलाई यो कारणले रिस उठेको भनेर, गरेको थिएँ त भन्छ,
कल ब्याक गर्नुभएको थियो?
अनि कल ब्याक चाहिँ गरेको थिएन, बिर्सेछु क्या त्यो नम्बर चाहिँ सेभ थिएन, त्यही भएर।
गरेको थिएन।
नम्बरै छैन कि। सो अब अहिले चाहिँ तपाईँहरूको हामीले डान्स सिक्वेन्स पनि हेर्दैछौँ होइन, सो त्यो डान्स सिक्वेन्सको लागि तपाईँहरू भेटै नभइकन कसरी तपाईँहरू अन the set आउनुहुन्छ अनि रेडी हुनुहुन्छ?
सुरु सुरुमा चाहिँ अब डान्सिङ गीतहरू भनेर एकदम प्र्याक्टिस पनि गरिन्थ्यो। अहिले अब म्युजिक भिडियोको प्रिपरेसन अलिक कम कम हुँदै गएको भएर, टाइम नमिलेको भएर स्पोर्टमा चाहिँ हामीले अब स्टेप पनि सजिलो हुन्छ र बानी पनि भइसक्यो, एउटा केमिस्ट्रीले पनि सपोर्ट गर्छ।
शिव दाईको अब
शिवदाईको पनि अब यसमा चाहिँ सजिलो सजिलो स्टेप दिएर त्यो गरेको भएर राम्रै हुन्छ
उनीहरूले कतिको गर्न सक्छ भनेर थाहा हुन्छ उहाँ।
कपाल बनाउनु
स्पोर्टमा।
सर्ट के अरे स्टेपहरू रिपिट त हुँदैन नि,
बाँकी छ।
रिपिट त
कुनै कुनै चाहिँ रिपिट पनि हुन्छ।
त्यही भएर इजी हुन्छ।
कुनै कुनै हुन्छ।
ओके, शिल्पाजीलाई चाहिँ उहाँसँग काम गर्न कतिको कम्फर्टेबल हुन्छ?
त्यो शिव दाईसँग एकदम सजिलो हुन्छ, एकदम सजिलो हुन्छ उसँग काम गर्दा। अब उसले के गर्न लाग्यो, मैले कस्तो गर्ने भनेर सुरुमै थाहा भइहाल्छ क्या, त्यो काम धेरै गरेर पनि होला।
तपाईँहरूको पहिलो भेट चाहिँ कहाँ भएको थियो, कस्तो अवस्थामा भएको थियो,
म्युजिक भिडियोमा है,
कुन चाहिँ गीतको थियो?
यादै छैन त्यो त।
तपाईँले सुरुमा उहाँलाई भेट्दाखेरि कस्तो पाउनु भएको थियो? अलिकति हुन्छ नि मजालु स्वभावको
म त्यतिखेर सुरुमा उसँग म्युजिक भिडियो गर्दाखेरि मैले दिदी भनेको थिएँ उसलाई,
ए
Oh my God!
के रे के रे,
त्यति सिनियर थियो अरे।
कसम दिदी भनेको थियौ?
Out of respect रे सिनियर
सुरुमा
थिएन।
भए भएर।
हो के, सुरुमा सिनियर, अब सिनियरलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त।
मैले चाहिँ हजुर भन्दाखेरि, मैले चाहिँ हजुर भन्दा तिमी भन भनेको थियो,
अनि पछि मिल्दै जाँदाखेरि चाहिँ अनि दोस्ती भयो।
होइन, अब तपाईँले के सोचेर तपाईँले दिदी भन्नुभएको थियो त्यति बेला? हुन्छ नि अलिकति म्याच्योर जस्तो देखेर भन्छन् कसैले कसैले होइन, सिनियर भएर भन्छ।
सिनियर भने त सिनियर रेस्पेक्ट गरेको सिनियरलाई। अब म भर्खर भर्खर आएको थिएँ, उसलाई अझै सिनियर बनाएको कि मैले।
दिदी भनेको थियो अरे।
उहाँलाई चाहिँ थाहै रहेनछ हो
होइन, मैले चाहिँ हजुर हजुर भनेर भनेको थिएँ, हजुर नभन न, तिमी भन न भनेको चाहिँ याद छ।
त्यति बेला चाहिँ। अब एकअर्कामा अपरिचित हुनुहुन्थ्यो होइन दुवैजना, त्यति बेला काम गर्न चाहिँ कस्तो अलिकति गाह्रो असहज महसुस चाहिँ कस्तो भएको थियो?
म लिएर आउँछु ल।
ऊ त्यति बोल्दैन थियो, म बोले बोले गर्नुपर्ने, त्यो बोल्दा बोल्दै त्यो सुटिङमा साथी भइहाल्यो।
आएन नि, म त अहिले आउँछु। लाइनै आएन नि। अनि सुटिङको टाइममा विशेष गरेर होइन, रिटेक्सहरू भइरहेको हुन्छ होला, कहिले उसले रिटेक्स गर्ने फेरि भइसकेको आफ्नो बेस्ट दिएको जस्तो लाग्ने अनि उसले बिगार्ने जस्तो भएको भएन आज गानाको सुटिङमा
आज कि के
आज नै?
होइन, त्यस्तो हुँदैन। कहिलेकाहीँ रिटेक गर्दाखेरि पनि त्यसले एउटा रिक्रिएट गराउँछ क्या, कुनै ठाउँमा मिस्टेक भएको हुन्छ भने फेरि गर्दाखेरि विथ स्माइलिङ अझ आउँछ। कहिलेकाहीँ एउटा रसमा यो फोकस भइरहेको हुन्छ, यही गर्नुपर्ने छ भने रटेर गर्नुभन्दा बिग्रिँदाखेरि पनि कहिलेकाहीँ राम्रो बन्छ। त्यो बिग्रेको चिज धेरै टेक खाएकोलाई नराम्रो भनिँदैन, राम्रो हो।
एकअर्काको गल्तीलाई चाहिँ लुकाइरहेको हुन्छौँ हामीले।
अघि यहाँ ए ओके,
हो नि त,
कस्तो कस्तो गल्ती एकचोटि के खुल्न मिल्छ होला नमिल्छ?
होइन, अब मैले टेक खाएँ भने होइन, हाम्रो दुवैजनाको बिग्रेन, बिग्रियो अलिक राम्रो हुन्छ कि भनेर अर्को टेक लिउँ न भनेर भनिरहेको हुन्छ उसले पनि, अनि मैले पनि त्यही हो,
टेकको बेलामा होइन, जस्तै गल्ती भनेको अब उसले धेरै टेक खाइरहेको छ होइन, फेरि पनि बिगाऱ्यो भने होइन मेरो गर्दा बिग्रियो भन्ने टाइपको, मैले धेरै टेक खाएको छ भने त्यो जिम्मेवारी उसले, एउटाले मात्रै धेरै ऊ भइरहेछ भन्ने नबनाउने, त्यो हो नि त एउटा केमिस्ट्री।
बचाउने काम। कोही कोही डाइरेक्टर त कस्तो कराउने हुनुहुन्छ नि त, कोही कोही चाहिँ त्यस्तै पर्नुहुन्छ त्यति बेला चाहिँ
के भन्ने यसलाई कामचोर भन्छ नि त अर्को भाषामा।
भनिँदैन, साथीले साथ दिएको भनिन्छ होला नि यो त केमिस्ट्री।
कामचोर होइन, यो चाहिँ केमिस्ट्री भन्छन्, केमिस्ट्री भन्छन्,
सो केमिस्ट्री हिट भइरहेको हो कि तपाईँहरूको टिम चाहिँ राम्रो भइरहेको, किनभने ब्याक टु ब्याक दुवैजनालाई अनि फेरि टिम पनि सँगै देख्दाखेरि चाहिँ आजकल अलिकति ग्रुपिजम अनि क्याम्पहरू जस्तो हुन्छ भन्ने धारणाहरू डेभलप भएको छ होइन। जो एक्टर हुनुहुन्छ उहाँले रेकमेन्ड गर्ने एक्ट्रेसलाई अनि एक्ट्रेसले एक्टरलाई रेकमेन्ड गर्ने चलन चलिरहेको छ होइन। सो त्यो रेकमेन्डले काम गरेर हो जस्तो लाग्छ के लाग्छ?
रेकमेन्डले होइन, अडियन्सले नै मन पराउनु भएको भएर हो होइन।
यो चाहिँ दर्शकहरूकै रिकमेन्ड हो भन्नु पऱ्यो।
योभन्दा अगाडि दर्शकहरूले नै रेकमेन्ड गरे हो। योभन्दा अगाडि पर्ख पर्ख मायालु, त्यो पनि अब करोडभन्दा माथि नै पुगिसक्यो। त्यसपछि हामीले लोभी आँखा गऱ्यौँ यही टिमसँग। हाम्रो केमिस्ट्री हामीले काम गर्दाखेरि सजिलो भयो अरे उहाँहरूलाई, प्लस अडियन्सले पनि एकदमै मन पराउनु भयो, त्यो कारणले फेरि रिपिट भयो क्या हामी।
साँच्चै तिमीहरू म काम गर्दा त हिट हुन्छ कि क्या हो सधैँ?
अँ है,
फिल्म पनि राम्रै भयो, गीत पनि राम्रै भयो है,
अब यो गीतबाट चाहिँ के आशा बोक्नु भएको छ? कति पुग्ला यसको आधारमा, कति पुग्ला तपाईँहरूले अब अन्दाज लगाइदिनु न।
गीत पनि राम्रो छ, यो पनि रिलिज नभएसम्म भन्न सकिँदैन होइन, तर जे होस् हामीलाई पोजिटिभ भाइब्स चाहिँ छ।
त्यही त।
हजुर,
अब जस्तो तपाईँहरूको फिल्म पनि दुईजनाको फिल्म चाहिँ एकदमै हिट भइरहेको हुन्छ होइन, अब भविष्यमा चाहिँ के हुन्छ, हामी सँगै देख्न सक्छौँ मुभीमा चाहिँ?
सकिन्छ नि त्यो स्क्रिप्टले मिलायो भने, क्यारेक्टरले मिलायो भने चाहिँ, किन यही हो प्रोफेसन, अब काम त गर्नु परिगयो नि।
अरू अरू म्युजिक भिडियो काम गर्दा र यो आजको म्युजिक भिडियोमा काम गर्दाखेरि के चाहिँ रमाइलो फन अलिकति छुट्टै किसिमको के पाउनुभयो?
तपाईँहरू आउनुभयो अनि एकदमै रमाइलो भयो सबैभन्दा, किनभने सुटिङमा जहिले पनि हामी मात्रै प्रोफेसनमा काम गरेर अनि प्याकअप गरेर जान्थ्यौँ।
त्यो के भन्नु,
अब तपाईँहरू हुँदाखेरि एउटा माहौल छुट्टै बन्यो, ब्रेक पायो
तपाईँहरूले गर्दा हामीले ब्रेक पाइरहेछौँ है।
अलिक बोलीले त अलिक पाएको छैन नि त होइन, मुखले दुःख पाइरहेको छ।
होइन, एउटा रमाइलो हो नि त।
होइन, गफ गर्नु पाइरहेछौँ है।
ओके, तपाईँहरूले यो होइन अब यसमा तपाईँहरूले याद पनि होला गीतका केही लिरिक्सहरू पनि याद होला, सो सुनौँ न तपाईँहरूको मुखारबिन्दुबाट एउटा मिठो गीत, यही गीत।
के थियो यसको चाहिँ,
ज्यान खान्छ खै के मायामा ज्यान खान्छ
मायाले ज्यान खायो।
हामीलाई कहिले पनि लिरिक्स याद हुँदैन।
त्यो नाच्ने बेलामा मात्रै याद हुन्छ।
यो गीतको लिरिसिस्ट हामीसँग हुनुहुन्छ मिस्टर श्रीकृष्ण मल्लजी, उहाँहरूलाई आउँदै यहाँ लिरिक्सको एकदम डिमान्ड भयो, प्लिज आइदिनुहोस्।
सो बोलाउँ उहाँलाई
फसायो चाहिँ।
होइन थाहा छ मायाले ज्यान खायो भन्ने हो, अनि आउनुहोस्।
दाइ फोन उठाउन पाइँदैन,
अनि उहाँ चाहिँ हाम्रो लोभी आँखाको पनि मेन उहाँकै हो होइन, सबै कम्पोजदेखि लिएर सबै। अब यो गीतको पनि सबभन्दा यो गीतको कम्पोज गरेर फाइनल आउटपुट निकाल्ने उहाँको हात हो। यसमा यो गीतको लागि के भन्नुहुन्छ?
ओके, भन्नुहोस्
उहाँले लिरिक्समा चाहिँ मायाले ज्यान खायो भन्दाखेरि के भयो भन्दै हुनुहुन्छ?
के हो त दाइ, आखिर मायाले ज्यान खायो भने चाहिँ कसरी खाँदो रहेछ मायाले ज्यान, भनिदिनुहोस्।
नमस्कार सम्पूर्णमा। म मात्रै नभएर यसको गायक ढाकाराम पौडेलजी पनि हुन्छ, प्लिज अगाडि आइदिनु होला।
आउनुहोस् त हजुर।
हामी सबैजना हुँदा अझ रमाइलो पनि हुन्छ।
ओके, ढाका लुगा लगाएर आउनु भएको कस्तो राम्रो देखिरहेको थियो होइन।
अहिले भर्खर चेन्ज गरेँ, लिपसिङ दिने बेला यसो अरू पनि लुगा छ भन्ने देखाउनलाई चाहिँ अर्को लगाइदिएँ कि खत्रै जान्छ नि मेरो फेरि
ओके ओके, ढाकारामजी अहिले कालारामजी जस्तो भएर आउनु भएको छ होइन, काले चस्मा, काले कोट, काले प्यान्ट, कालाराम भन्ने केही फरक त पर्दैन
एकदम। होइन के जे भने छाला कालो देखेर भन्नुभयो हो होइन?
होइन?
आजकल काले भन्ने शब्द नै एकदम ट्रेन्डिङमा छ होइन, ग्ल्यामरस शब्द
भने मलाई त माया गरेर काले भन्ने गर्थेँ, फेरि कतै तपाईँले माया गरेर भने त होइन नि काले भन्ने।
काले दाइ, काले दाइ
हामीले माया न, हामी सबैले मायाले नै भनिरहेको छौँ होइन।
अन भएन
सो यो गानामा चाहिँ के छ भन्दा
पक्कै पनि
त्यो लिरिक्सको बारेमा मायाले ज्यान खायो भन्दाखेरि के हो यो भन्न खोजेको भनेर भन्दै हुनुहुन्थ्यो अघि।
लगाइदिउँ यसमा।
विशेष गरी यो प्रश्न चाहिँ हामी दर्शकलाई भनिदियौँ, उहाँको नै छ होइन।
कसरी मायाले ज्यान खान्छ दाइ?
पुष्पजीले आएदेखि होइन यो मायाले ज्यान खाने भनेर के होला भनेर आफै नाच्दै हुनुहुन्छ, आफै प्रश्न गर्दै हुनुहुन्छ।
यो माया भन्ने कुरा कस्तो भने अब हामी जति गीतहरू सुनिरहेका छौँ, माया बिना, फुल बिना होइन, अब तिमी, अब यी भन्ने कुराहरू अब जस्तै हाम्रो गीत सङ्गीतमा दोहोरिरहने कुराहरू, अब त्यसमा तर विषयवस्तु के भन्ने कुरा चाहिँ यो विशेष रहन्छ। एउटा मायाले ज्यान खायो भन्दा अब जस्तै ज्यान भन्नाले धेरै किसिमले खान्छ, होइन, कसैलाई पेट दुख्यो भन्ने टाइपको हुन्छ। अब त्यो भनेको एउटा त्यो शारीरिक कुरा हो होइन। यो मायाले ज्यान खाने भन्ने कुरा जस्तै मायाको सम्झना आइरहने होइन, बारम्बार कुनै पनि कुरामा हामी रेगुलर एउटै टपिक्समा हामी झुन्ड्यौँ भनेपछि हामीले त्यही चिजले पनि हामीलाई बोरिङ बनाइरहेको हुन्छ होइन। तर यो माया भन्ने कुरा चाहिँ मायाले धेरै किसिमले ज्यान खान्छ। जस्तै एउटा याद पनि त्यो खाने पनि टोक्ने चाहिँ होइन।
मायाले ज्यान खायो भन्दा नि अलिकति मायाले दिमाग चाहिँ खायो भनेर धेरै पाएको छौँ कि हामीले। माया खायो मन खायो भनेर राख्नु भएको भने अलिक समय शान्त हुन्छ कि।
होइन, यस्तो हो नि त, यो शब्द झुन्डिने खालको छ एउटा। जस्तै शब्द अब तपाईँ नेपालमा भयो भने यति पोइन्ट आउँछ होइन, इन्डियामा मुन्नी होइन मुन्नी बदनाम भने डार्लिङ तेरे लिए भन्दाखेरि कहाँबाट के कारणले बदनाम भएछ होइन?
तपाईँले यति बुझ्नु कि हजुरहरूले यति बुझ्नु पऱ्यो कि जस्तै होइन,
यो गीत पुष्पजीको जीवनसँग धेरै मिल्दोजुल्दो छ जस्तो लागिरहेछ मलाई।
जस्तै किन भन्दा कोही हो नि के अरे अब एउटा दुब्लोपन हुन्छ एउटा मान्छे हो नि।
होइन, यो चाहिँ एउटा क्याचीको लागि चाहिँ यो शब्दहरू जोडिएको हो।
अब यहाँहरूलाई प्रश्न चाहिँ म यसो सिङ्गल दाइलाई पनि सोध्न चाहन्छु होइन, टिकाराम दाइलाई।
हजुर
यो गीतमा चाहिँ तपाईँले अब गीत गाउन सजिलै होला होइन, म्युजिक भिडियो गर्नुभएको छ, कतिको टेक्स्ट लाग्यो अनि त्यो एक्सप्रेसन दिन कस्तो भयो?
हजुर हजुर। होइन, एक्सप्रेसन दिने कुरालाई त मलाई खासै गाह्रो लाग्दैन। म वर्षौँदेखि म 22 वर्ष अगाडिदेखि गीत गाएर हिँडेको हुँ। म मेला महोत्सवहरूमा पनि चाहिँ गीत गाएर हिँड्छु, आफ्नो प्रेजेन्टेसन दिने गर्छु। त्यो पछि मलाई खासै त्यो चाहिँ नौलो लाग्दैन होइन। अब यो अहिले सहकार्य जुन हाम्रो श्रीकृष्ण बमल्लसँग चाहिँ जुन काम गरेको छु, पहिलोचोटि काम गरेको छु उहाँसँग, एकदम खुसी लागेको छ। समग्रमा चाहिँ एकदमै राम्रो काम, अलिकति गरुङ्गो काम तर राम्रो काम भएको छ होइन।
गरौँगो।
यो गाना कहिले रिलिज गरिदिनुहुन्छ? भ्यालेन्टाइन्स डे आइरहेको छ, मायामै व्यस्त छ
भ्यालेन्टाइन डे हामी ठ्याक्कै 2 गते नै भ्यालेन्टाइन डेकै दिन चाहिँ हामी सार्वजनिक गर्छौँ यसलाई।
नेपाली दर्शकहरूलाई।
एकदमै
त्यो दिन चाहिँ कतिको मायाको ज्यान खाने हो फेरि?
पक्कै पनि पक्कै पनि ज्यान खान्छ।
कतिजना मायाको होइन।
अनि यो गीतमा चाहिँ सिरानी भिज्ने कुरा छ है, तपाईँ कसको यादमा अथवा के कुरामा सिरानी भिजाउनु भएको छ? हाम्रो राइटर दाइ मल्ल दाइलाई सोध्नु,
अब यसमा सिरानी भिज्ने कुराहरू, अब जस्तै यादका कुराहरू, यही कुराहरूले नै मायाको ज्यान खायो होइन। तपाईँ अब जस्तै एउटा थेगोको यहीँ प्रसङ्ग कोट्याउनु भएको थियो, अब यसमा बिचमा धेरै कुराहरू छ। जस्तै एउटा मायाको याद आइरहने कुराहरू हुन्छ, त्यो कुराले जब
तपाईँलाई चाहिँ कसको यादले गर्दाखेरि सिरानी भिजाएको पर्टिकुलर?
होइन नि, अब मलाई भन्दा पनि जस्तै अब गीतहरू भनेको त तपाईँको
आजसम्म तपाईँको सिरानी भिजेको छ कि छैन सम्झनाले?
क्वेसन
कुनै बेलामा थियो होला,
कुनै बेलामा
यही कुरा शिल्पामा जान्छ। आजसम्म कसैलाई सम्झेर सिरानी भिजेको छ कि छैन? मलाई नभन्नु न।
थियो थियो, अहिले छैन।
एक्चुली उहाँलाई हामी सोध्न चाहन्नौँ होइन, किनकि यो कुरा उहाँलाई सोध्दैन, तपाईँलाई चाहिँ सोध्नु खास होइन।
शिल्पा तिमी पनि सोध न।
उसको त कति भिज्यो होला क्या सिरानी।
कतिको भिजेको छ त?
होइन, अहिलेसम्म सम्झनामा मेरो आँखाबाट आँसु नै झरेको छैन, त्यही भएर सिरानी सुक्कै छ अहिलेसम्म।
कति पटकसम्म भनौँ न,
म पत्याउँदिनँ यो कुरा।
आँखामा धुलो
धेरै कुरा थाहा छ जस्तो शिल्पालाई।
साथी हो, धेरै कुरा खोल्नु मिल्दैन मिडियाको अगाडि होइन, थाहा त सबै थाहा छ नि।
त्यस
यस्तो त कति पसाउने साथी हुनुहुँदो रहेछ, मलाई नसोध्नु ल, शिल्पालाई सोध्नु, शिल्पालाई सोध्नु भनेर भनिरहनु भएको थियो उहाँले। ओके, सो रमाइलो हँसी मजाक चलिरहेछ, सिरानी भिज्ने कुरा भयो होइन, अरू चाहिँ लाइक हुन्छ नि लाइफमा दुःखको पनि अलिकति कुरा हुन्छ, सुखको पनि कुरा हुन्छ। अब यो गीत चाहिँ रोमान्टिक मुडमा मात्र गाउन सकिन्छ कि दुःखको मुडमा पनि सुन्नलाई सकिन्छ जस्तो लाग्छ?
यो सबै किसिमको चाहिँ उसमा हुन्छ। हुन त गीत चाहिँ सुख दुःखको साथी होइन, रमाइलोमा पनि गीत गाएर चाहिँ नाच्यो रमाइलो गऱ्यो त्यो पनि मिल्छ। अनि एकदम मनमा पीडा भयो, एकदम मनमा चोट पुगेको छ भने आनन्दसँग गीत सुनेर पनि समय बिताउन सकिन्छ होइन। सङ्गीतलाई सुख दुःखको साथी भनिन्छ। यो दुवै किसिमलाई चाहिँ मिल्छ होइन। एक त आँखैमा राखेका थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदा सिरानी भिजो, अलिकति दुःखलाई सम्झेर चाहिँ यो गऱ्यो भने पनि त्योसँग पनि त्यो विषयवस्तुसँग पनि मिल्छ। अलिकति त्यसैलाई रमाइलो तरिकाले सोचिदियो भने मायालाई सम्झेर मायालाई कल्पना गरेर चाहिँ गाइएको गीत हो, मायालाई कल्पना गरेर बनाइएको गीत हो, यसलाई रमाइलोमा पनि गाउन सकिन्छ।
कस्तो अचम्मको कुरालाई के लाग्छ भन्दा हामीलाई गीतहरू सुन्दाखेरि सेन्टिमेन्टल सङहरूको अब सुगम सङ्गीत भनिन्छ नि, त्यसमा एकदम सेन्टिमेन्टल सङ छ भन्दा स्लो म्युजिक एकदम स्याड बनाउने हुन्छ।
हजुर
अब यो जुन तपाईँहरूको दोहोरी बिटको होइन देउडालाई युज गरेर गर्नुभएको छ, यसमा चाहिँ पुरा नाचो नाचो लाग्ने खालको छ,
हजुर,
यसको विशेषता नै त्यही हो।
यस्तो हो अब एकदम यसको विशेषता नै त्यही हो।
त्यही भएर नै लोकगीत बनायो, दोहोरी बनायो।
दुःखमा पनि नाच्न खालको मन लाग्ने चाहिँ गाना बनाउनु भएको छ।
एकदम एकदम। पहिला यस्तो थियो तपाईँको, पहिला लोकगीत भने के हो भने जस्तै गाउँको मान्छेले बनाउने हो होइन, नबुझेको मान्छेले लोकगीत बनाउँछ, जस्तै नसिकेको मान्छेले लोकगीत बनाउँछ भन्ने एउटा परम्परा थियो। जस्तै अब तपाईँको म पनि भनौँ न एउटा क्लासिकल म्युजिक पनि मैले 4-5 वर्ष अध्ययन नै गरेँ। अब एकदम तपाईँको जस्तै मेरो तपाईँले सुगम सङ्गीतको कुरा गर्नुभयो, मेरो सुगम सङ्गीतको अहिलेसम्म 700भन्दा बढी गीत मैले रेकर्ड गरेको छु।
यहाँ सञ्चालक पनि हुनुभयो।
त्यति गीतमा मैले मेलोडी बनाएँ, तपाईँको 200भन्दा बढी गीतमा मैले शब्द भरेँ। तर म किन भन्दा बागलुङमा जन्मेको मान्छे, जस्तै अहिले हाम्रो पछिल्लो अभियान पनि के हो भनेपछि पहिला दोहोरी भन्ने बेलामा तपाईँको नायक नायिकाहरूलाई पनि भनौँ न एउटा सामान्य ड्रेसअप गराउने, अनि तपाईँको इक्विपमेन्टहरू पनि सामान्य थोरै बजेटमा गीत गराउने, अनि त्यसपछि कस्तो अन्य गीतको चर्चा बढी हुने हुन्थ्यो। अब हाम्रो पछिल्लो समयमा के भने गाउँको लोकगीत अहिले सहर पसेको छ होइन। जस्तै अहिले तपाईँको सहरमा हुने पिकनिकहरूदेखि लिएर होइन विवाह व्रतहरू, अब धेरै ठाउँ पार्टी प्यालेसहरूमा अहिले किन सालको पातदेखि लिएर धेरै दोहोरीहरू गुन्जिन्छ होइन। हामी हिजो कस्तो थियो नि, हामी झुपडीमा थियौँ कि होइन, तर झुपडीमा पनि एउटा सपना साकार गर्न सकिन्छ होइन, तर मलमा मात्र भन्ने कुरा होइन। तर कस्तो नि समग्र गीतलाई चाहिँ एउटै गीतको पहिचान गरौँ भन्ने हाम्रो एउटा अभियान पनि हो। जस्तो किन भन्दा दोहोरी, यो आधुनिक गीत, यो फिल्मी, यो चलचित्र भन्नुभन्दा पनि राम्रो हामी राम्रो अभियानका साथ भनौँ न एउटा गीतलाई एउटा पूर्णता दियो भनेपछि सबै गीतले आफ्नो आफ्नो भनौँ न ठाउँ पाउँछ भन्ने एउटा अभियान पनि हो।
अनि लोकगीत फेरि हाम्रो नेपालको विशेष कल्चर पनि हो,
कल्चर हो, हाम्रो मुटु हो होइन।
ओके, आज यो गीतमा चाहिँ सबैजना हुनुहुन्छ, नायक नायिका, गायक हुनुहुन्छ, गायिका चाहिँ अलिकति मिस गऱ्यौँ कि जस्तो लागिरहेछ होइन।
यसलाई चाहिँ हामीले बिर्सिनुहुन्न।
हजुर,
सो
उहाँ चाहिँ आउनु भएको छैन,
आउनु भएको छैन उहाँ चाहिँ, उहाँ आउनुहुन्न, मिडियामा सार्वजनिक हुनुहुन्न।
ढाका सरलाई थाहा होला।
विष्णु माझी एकदम सम्मान गर्न चाहन्छु उहाँलाई, अत्यन्त मिठो आवाजको धनी विष्णु माझीले आवाज भर्नुभएको छ।
एकदम निकै मिठो गाइदिनु भएको छ।
उहाँ चाहिँ मिडियामा सार्वजनिक हुनुहुन्न। अब यसको सट्टामा
उहाँलाई सुटिङको बारेमा चाहिँ थाहा छ।
त्यो
सुटिङको बारेमा
यहाँले थाहै नदिकन आफूहरू मात्रै आउनुभयो कि
होइन, थाहा भए पनि चाहिँ उहाँ आउनुहुन्न, त्यो भएपछि थाहा गरेको पनि होइन, जानकारी पनि गराइनौँ, पक्कै पनि आउनुहुन्न।
आउनु हुँदैन।
नआएपछि किन बोलाउने, किन जानकारी किन गराउने भने।
ए जानकारी नै नदिकन सुटिङ चाहिँ भइरहेछ,
हजुर,
त्यो कहिले नदेखेको भएर मलाई चाहिँ एकचोटि भेट्न मन लागेछ।
यो प्रोजेक्ट मात्र होइन कि कुनै उसमा पनि उहाँ सार्वजनिक
मा आइराख्नु भएको छ।
सँगै एउटै
हुँदैन।
ढाकाराम सरले चाहिँ हेर्नुभएको छ, उहाँले देख्नुभएको छ कि छैन?
स्टुडियोमा गीत गाउँदा मैले आजभन्दा करिब 15 वर्ष, 12-15 वर्ष अगाडि जति बेला उहाँ नवोदित कलाकार हुनुहुन्थ्यो त्यति बेला भर्खर भर्खर उहाँले चाहिँ गीत गाउन भर्खर यो फिल्डमा छिर्ने बेलामा चाहिँ उहाँले मेरा केही गीतहरू गाउनु भएको छ। त्यो अवस्थामा चाहिँ देख्न पाएको छु। त्योभन्दा अलिकति उहाँ चाहिँ अलिकति लोकप्रिय हुँदै गएपछि चाहिँ देख्न पाएको छैन।
धेरै वान्टेड हुनुहुँदो रहेछ।
सो अब करिब हामी अब अन्त्यतिरै छौँ। धेरै धेरै धन्यवाद यहाँको समयको लागि, एकदम शुभकामना छ, गीत सुपर डुपर हिट रहोस्। जाँदा जाँदै हामी चारैजनाबाट यो रिक्वेस्ट गर्न चाहन्छु कि केही लाइन दर्शकहरूको लागि प्रस्तुत गर्नुहोस् न।
सुनाइदिनुहोस्।
उहाँहरूले सुरु गर्नुहोस्, तपाईँहरू थपडी बजाउनु होला।
होइन, लिपसिङ कण्ठ भइसकेको छ हामी पनि।
हेर त मायाले आँखैमा
उहाँहरूले लिपसिङ गर्नु। Okay, let's do this.
मै छु हेर त मायाले आँखामा मै छु, तिमी
हेर त मायाले आँखैमा मै तिमी
तिमी बिना
बिना बाँच्न नसक्ने भइछु, सरर ऐ सरर मले बाचारी भुरुरु उडेर बिउ खायो, ए अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खायो, बरै मेरो त मायाले जिउ खायो।
बिना बाँच्न नसक्ने भइछु, सरर ओ
अब मायाले जिउ खाने गरी चाहिँ माया नलाउनु होला भन्न चाहन्छौँ है त हामी चाहिँ।
हामी भन्दा पनि हेर्ने दर्शकहरू यो त धेरैजनाले हेर्नुहुन्छ होइन।
त्यो माया नै के जसले जिउ नै नखाओस्।
Valentine's डेमा यही चाहिँ शुभकामना हो क्या। Thank you so much.
हस्, thank you so much, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.